हो, तोरी पनि कस्तो बोलिरहेको क्या यो। यतातिर तोरी, उतातिर टमाटर होइन, अनि यतातिर म, अनि भिडियोको पारिपट्टि तपाईँहरू जुन मोबाइलभन्दा बाहिर क्या, म त अहिले ठ्याक्कै तपाईँहरूको मोबाइलभित्रै छु नि। Hello guys, good morning, welcome back to my DJ Thakuri channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज न्यू डे न्यू भिडियोको साथमा म फेरि आइसकेँ है। आइसकेँ भन्दा नि आइसकेको छु नि त, देख्नुभयो नि त तपाईँहरूलाई होइन। घाम ताप्दैछु आज, घाम नुहाएर घाम ताप्थे मान्छेहरू होइन, भन्दा नि सबैले नुहाएर ताप्नु पर्ने हो नि त। म त अब पछि नुहाउने, पहिला ज्यान तताउँ भनेर आएको यतातिर। अनि ज्यान तात्यो भनेपछि पानी फेरि यस्तो चिसो छ क्या आजभोलि होइन, साँच्ची भने चिसो छ आज, आज चिसो छ। सुन्नुभयो नि होइन, सबैले सुन्छ नि त भनेर क्या। अनि मेरो अन्तर्राष्ट्रिय रूपमा बेइज्जत हुँदैन सबैले सुन्यो भने। तपाईँहरूलाई मात्रै कानमा सुनाएको क्या, सुटुक्क पारेर। लास्ट लास्ट चिसो हुन्छ भने खुर्सानी भन्छु के अरे, त्यो सिस्नो हुन्छ नि त, सिस्नोले कसरी पोल्छ थाहा छ तपाईँहरूलाई? त्यसरी पोल्छ भने मलाई साँच्चै भने एक महिना अस्ति नै नुहाएको है, फेरि आज नुहाइदिने, अलिकति कपाल पनि काटेर नुहाइदिने सोचिरहेको छु। अब यहाँ कोही पनि छैन, यो कोही पनि नभएको ठाउँमा अलिकति पारिलो घाम लाग्यो भने टक्क नुहाउनु पऱ्यो भनेर घाम ताप्न आएको क्या पहिला चाहिँ है। पहिला घाम ताप्यो भने पछि चाहिँ नुहाउनु सकिन्छ भनेर आएको। ऊ तिनीहरूले चाहिँ भाग लाग्दै क्या आएर उहाँहरू होइन। अनि भाग लागिसकेपछि अब थोरै त अब अलिकति 1 2 3 4 5 जना त्यहाँ भाग लाग्दै भने मेरो सट्टा होइन, सबै म ठाउँ आउँथ्यो, अलिकति तातो हुन्थ्यो, ज्यान एकदम तातो हुन्थ्यो नि त होइन। अनि तातो हुन्थ्यो, गएर चिसो पानी खान आउँदाखेरि च्याँ हुन्थ्यो होला कि, धुवाँ छुट्थ्यो होला धुवाँ। तर के गर्नु, सब फन्टा खलास भइसक्यो। अब कपाल पनि काट्नुपर्ने छ, कसो कपाल काट्ने हो, गएर काट्नु पऱ्यो। गाह्रो छ भाइ, गाह्रो छ, गाह्रो छ। यो ढुङ्गामा बसेर यति बेलासम्म भिडियो बनाएको, अहिले ढुङ्गाले पनि फुत्त पल्ट्यो क्या। यो यतातिर कोही यसो राखेर बनाइदिएको रहेछ, म त्यहाँ यस्तो उहाँ भएर पल्ट्यो क्या। कस्तो बजारी हो यार, यहाँ चोट यस्तो लाग्यो, फास्ट लाग्यो क्या चोट पनि होइन। चोट लागेर फर्किहाल्ने हो, पछि त्यो कपाल काट्ने हो गएर। धेरै चोट लाग्यो भने त के बस्नु होइन। तर जे भयो नि त्यो अब मेरै गल्तीले पल्ट्याएको थियो ढुङ्गा होइन, भयो नि त। अनि अब यहाँबाट उता यो फत्त छिरेको गएर कपाल सपाल काटेर टक्क। काग त कहाँ कहाँ गरेर गुड लगाएको छ क्या है हजुर, गुड लगाएको छ जस्तो लाग्यो, तर खै देख्दैन त कतै पनि। यहाँ गुड लगाएर रहेछ खासमा यहाँ नजिक रुखमा होइन। कागले पनि का का गरेर कतै देख्दैन, बासिरहेको मात्रै देखिन्छ होइन, क क गरेर। मेरो स्वर पनि कोइलीकै जस्तो छ क्या फेरि, बास्यो कि का का गर्दा नि कोइली बासे जस्तै हुन्छ भने। ल मेरो काटिहाल्नु पऱ्यो त्यसो भए अहिले टक्क लाएर टाइम नै धेरै लाग्नु भयो। सोलभमा काट्नु पऱ्यो है, सोलभमा त यस्तो टक्क काटिसकेपछि कस्तो देखिन्छ। अब यो उहाँले काट्दै हुनुहुन्छ, ब्याक क्यामेरा ल देखिन्छ, खतरा होइन। अस्ति पनि भिडियो बनाएको एउटा मेरो भाइ आएको थियो, त्यस्तो काटेर अर्को हजुरको उसले काटेको। कति वर्ष भयो दाइको कपाल काट्नु लागेको? एकदम राम्रो काट्नु आउँदो रहेछ त कपाल त। ए हजुर, मतलब होइन होइन, हजुरले के, हजुरले हो, ए एवान काट्नु हुँदो रहेछ। त्यहाँ आलु छ नि, आलु नदेखिने गरेर काट्नु है, के अरे आलु भन्छु,
आलुलाई प्याज बनाइदिने,
आलुलाई प्याज बनाइदिने।
यसलाई अपरेसन गर्दा
अपरेसन गर्न मिल्छ, अब यो पुस महिनामा गर्ने भनेको छ के।
यो दुईटा छ रहेछ हैन?
दुईटा छ।
त्यसलाई जोगाउने हो?
हजुर, त्यसलाई जोगाउनु पर्दैन।
त्यसलाई जोगाउने हो? होइन, त्यो त देखिहाल्छ।
हजुर, तलको त्यो सानो छ होइन, त्यसलाई खासै जोगाउनु पर्दैन।
खासै जोगाउनु पर्दैन। देखोस्।
देखिए पनि केही फरक पर्दैन। अनि माथिको चाहिँ देखिनु भएन क्या?
माथिको होइन, मैले यहाँको देखेन होइन, माथि मात्रै देखिरहेको थिएँ।
ए बोलिराख्नुपर्छ। हाम्रो दाइको यहाँ तारकेश्वरमा रहेको यो के अरे यसको नाम चाहिँ
कमलेश हेयर ड्रेसर।
कमलेक्स,
कमलेश, कमलेश।
कमलेश। अनि त्यसपछि
hair dresser.
Hair dresser, hair cutting. टक्क यो भिडियो हेर्नेहरू जतिले आएर टक्क यहाँ काट्न सक्नुहुन्छ, एकदम सस्तो राम्रो। कति चिसो हो पानी पनि, बरफ भन्दा पनि चिसो छ। टक्क लगाएर कमलेश हेयर कटिङमा आएर टक्क कपाल सपाल काटियो भने तपाईँहरू पनि काट्न चाहनुहुन्छ भने यसको लोकेसन रहेको छ तारकेश्वर नगरपालिका शान्तिटोल गेटभन्दा थोरै अगाडि जरमखोर जाने साइडमा होइन। टक्क उहाँकोमा आएर कपाल काटियो होइन, कमलेश हेयर कटिङ। उहाँ दाइले काट्नु भएको मेरो कपाल चाहिँ। दाइ हाई भनिदिनु त। बाई। ओ तोरी पनि कस्तो बोलिरहेको क्या यो, यतातिर तोरी उतातिर टमाटर होइन, अनि यतातिर म, अनि भिडियोको पारिपट्टि तपाईँहरू जुन मोबाइलभन्दा बाहिर क्या, म त अहिले ठ्याक्कै तपाईँहरूको मोबाइलभित्रै छु नि, मोबाइलभित्रै छु, बोलिरहेको छु फत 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 पारेर होइन, के बोल्यो के बोल्यो जस्तो। घाम ताप्दै हुनुहुन्छ आमा? हो र? धेरै जाडो छ है? ए अघिदेखि नै यतै बस्नुभयो? ए कहाँ बस्नुहुन्छ यता? शान्ति टोलमा? ए हजुर। ए म पनि त्यतै बस्छु। त्यहाँभन्दा अलिक माथि। हजुर, मेरो घर दैलेख। हजुरको? नुवाकोट। उहाँको चाहिँ नुवाकोटै हो? नजिक नजिक। ए नुवाकोट होइन नि, मेरो दैलेख भने पश्चिम। यो माथि माथि डाँडाभन्दा उता पर्छ है नुवाकोट? हो, यो यता पर्छ नुवाकोट। ए
यता के भन्ज्याङपट्टि?
भन्ज्याङपट्टि। यता के गर्नुहुन्छ त अनि? घाम ताप्ने बस्ने होइन?
घाम तापै बस्ने, के गर्नु?
84, 85, 86 भयो, के गर्नु सक्छ अब?
ए
गयो बाबु, उमेर गयो, अब जाने बेला भयो।
गयो बाबु, अब के रे
नलगेर मात्र हो, भएको थियो लाग्यो।
ए
अब आँगन भयो परदेश भने जस्तो, बुढो भयो सब रङ, आँगन भयो परदेश।
आँगन भयो परदेश।
परदेश।
ए
त्यस्तै हो बाबु।
आँगन परदेश भइसक्यो।
त्यस्तै छ राजा।
घरै यतै होइन? घर चाहिँ शान्ति टोल। हजुरको साथीहरू उहाँहरू?
होइन बाबु, म नकोटे, उनीहरू जुम्लाका।
ए
कहाँबाट मिल्छ कुरो?
जुम्लाको हो हजुर?
हजुर, जुम्लाको।
म पनि हो त्यतैको हो त नि।
त्यो केही त चिनेन।
चिनेन हौ? कहाँ जान लाग्यो हौ?
हामी नि बोल्ने।
ए घर कहाँ? यतै हो?
त्यही।
कहाँ?
जुम्ला।
नै यहाँको घर कहाँ? यतै हो?
छोरी भएर आएका क्या, कोठा थाहा छैन।
ए छेत्री ठकुरी बाहुन क्या जुम्लाका?
हामी अधिकारी।
अधिकारी बाहुन कि छेत्री?
त्यो दुईटी बुढी हिँडे त्यहाँ मोबाइलमा
अधिकारी हो।
ए ल ल ल, ठिकै छ, त्यसो भए निकै छौ।
उताको भाषा पनि बोल्दै
हामी बुझ्दैन उनीहरू।
बुझ्नुहुन्न? ए ल हुन्छ, बस्नुहोस्, घाम ताप्नु आरामसँग। ल अब उहाँहरू जुम्लाको, उहाँहरू नुवाकोटको बसिराख्नु भएको छ। अब म यता दैलेखको, अनि घाम तापेर लागियो फेरि अब रुमतिर। खाजासाजा खाएर टक्क लाएर होइन, कपाल काटेर नुहाएर अब दाइको डकुमेन्ट छ उता सुर्खेतबाट पठाउनु भएको दाइले, अनि त्यो डकुमेन्ट लिनको लागि म बस पार्क जाँदैछु। दाइको डकुमेन्ट पनि रिसिभ गरेँ होइन, दाइको डकुमेन्ट रिसिभ गरेर बस पार्कबाट बाहिर यो कृष्णगढी खोलाको पुल माथि छु म अहिले यति बेला काठमाडौँमा। ठ्याक्कै यति बेला अब अफिस छुट्ने छुट्ने बेला भयो होइन, त्यसैमाथि पनि यस्तो गाडी छ यो, त्यही भएर त काठमाडौँ भयो होला होइन। यो बस पार्क एरिया झनै एकदम एकदम भारी के भिड। अनि गाडी पनि हाम्रो गाउँमा सिसिमी राम्रो हुन्छ कि यसो कुन महिनामा हो ठ्याक्कै थाहा भएन, हल्का पानी पऱ्यो भने भर्र उम्रिन्छ, त्यस्तै छ यी। ए घर पनि त्यस्तै, मान्छे पनि त्यस्तै, सब त्यस्तै होइन। कति मान्छे छ, जति मान्छे आए पनि कोठा पनि पाउँदैन यहाँ। मान्छे आएपछि कोठामा बस्न फेरि खाली पनि हुँदैन, कोठामै बसेको हुन्छ। तर के होला कारण, म त्यो कुरामा चाहिँ अचम्म छु कि। वाह, टक्क छतमा घाम तापिरहेको अवस्था। ए त्यहाँ डकुमेन्ट रिसिभ गरेर पनि यहाँ आएर कपडा धोएर यो दुइटा यो लगाउनु हुन्छ नि त होइन, त्यो धोएको अब त्यो सुक्छ होला, भोलिसम्म सुक्छ होला। अब अहिले भर्खर धोएको नि त 3-4 बजीतिर, अनि अब सुक्छ होला। अब भिडियो पनि एडिट गर्नु छ, थुप्रै लामो लामो भएको छ, काटकुट पारेर ट्याकटुक गर्नुपर्ने छ। अनि मेरो भिडियो अब त्यही नै हो, तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन भाषा। अब हेर्नु भएको छ, हेर्नेले हेर्नुहोस्, नहेर्नेले पनि मौका मिलेछ भने हेर्नु होला भन्दै thank you so much for watching my video भन्न चाहेँ।